विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ्स कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा मैले तपाईहरुलाई वृत्तको क्षेत्रफल एरिया अफ सर्कल सम्बन्धी अभ्यास 8.2 को क्वेसन नम्बर 3 को सिकाउन गइरहेकी छु। मैले गएको भिडियोमा क्वेसन नम्बर 1 र 2 गरेर राखिदिएको थिएँ भने आज मैले तपाईहरुलाई क्वेसन नम्बर 3 को सिकाउन गइरहेकी छु। ल विद्यार्थी भाइ बहिनीहरू, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। ल ढिलै नगरिकन हामी क्वेसनतिर लागौँ। ल हाम्रो पहिलो क्वेसन नम्बर 3 ले के भनेको छ भने यहाँ हेर्नुहोस्, निम्नलिखित क्षेत्रफल भएको वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई पाइको मान दिएको छ 22/7 अनि हामीलाई के दिएको छ भने 154 cm square दिएको छ। भनेपछि हामीलाई के दियो भने यो वृत्तको क्षेत्रफल दियो। वृत्तको क्षेत्रफल दियो भनिसकेपछि हामीले निकाल्न पर्ने के हो त वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। अब त्यसै गरेर ढिलै नगरेर मैले तपाईँलाई गरिदिन गएँ। यहाँ हेर्नुहोस्, यहाँ हामीलाई अब के दिएको छ, वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल ए बराबर 154 सेन्टिमिटर स्क्वायर दिएको छ। हामीले वृत्तको क्षेत्रफलको सूत्र लाएर हामीले के निकाल्न सकिन्छ, अर्धव्यास निकाल्न सकिन्छ। किनभने हाम्रो वृत्तको क्षेत्रफलको सूत्र के रहेको छ भने ए बराबर कति रहेको छ, पाई आर स्क्वायर। हामीलाई पाइको मान 22/7 भनेको यहाँ 22/7 भनेको 3.14 हुन्छ, त्यो दियो। अनि आर भनेको हामीलाई दिएको छैन, त्यो निकाल्न पर्छ है। ल हेर्नुहोस्, अब हामीलाई वृत्तको अर्धव्यास आर बराबर के त वाट। अब हामीले निकाल्न पर्ने प्रश्न अनुसार वृत्तको क्षेत्रफल ए is equal to सूत्र के हो हाम्रो, पाई आर स्क्वायर। अब ओआरआर, अब वृत्तको क्षेत्रफल भनेको त हामीलाई दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। वृत्तको क्षेत्रफल भनेको हामीलाई कति दिएको छ भने 154 दिएको छ। हामी 154 मान राख्नुहोस्, 154 सेन्टिमिटर स्क्वायर राख्नुहोस्, is equal to पाई भनेको 3.14 भयो अनि आर भनेको जस्ताको तस्तै राख्नुहोस्, आर स्क्वायर भनेको ओआरआर। अब यहाँ तपाईँले के गर्नुहोस् भने यसलाई यता ल्याइदिनुहोस्, 154 सेन्टिमिटर स्क्वायर अपन 3.14 is equal to are स्क्वायरलाई जस्ताको तस्तै राख्नुहोस् है, ओआरआर। अब तपाईँले यहाँ डिभाइड गर्दाखेरि कति आउँछ भने डिभाइड गर्दाखेरि 49 सेन्टिमिटर स्क्वायर आउँछ, is equal to यहाँ के लेख्नुहोस् आर स्क्वायर ओआरआर। 49 भनेको कतिको स्क्वायर त 7 को स्क्वायर सेन्टिमिटर स्क्वायर, यहाँ स्क्वायर लेख्नुहोस्, is equal to यहाँ के भयो R square is equal to ORR. अब यो आरलाई यता लिएर आउनुहोस्, यो स्क्वायरले यो स्क्वायरलाई काटो, आर बराबर कति भयो त 7 सेन्टिमिटर। अब there four वृत्तको अर्धव्यास कति रहेछ त, वृत्तको अर्धव्यास आर बराबर कति रहेछ त 7 सेन्टिमिटर। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर ख नम्बरको क्वेसन रहेको छ। अब ख नम्बरको कति दिएको छ, 346.5 फिट स्क्वायर दिएको छ, 346 पोइन्ट। ल हेर्नुहोस्, अब यो पनि यहाँ म गरिदिन गएँ। यहाँ वृत्तको क्षेत्रफल ए बराबर कति दियो त 346.5 फिट स्क्वायर दियो भने अब वृत्तको क्षेत्रफल यति दियो भने अब वृत्तको अर्धव्यास आर बराबर के त वाट। प्रश्न अनुसार अब वृत्तको सूत्र लगाइदिनुहोस्, क्षेत्रफल ए बराबर पाई आर स्क्वायर ओआरआर। वृत्तको क्षेत्रफल कति दिएको छ 346.5 फिट स्क्वायर दिएको छ, is equal to पाइको मान 3.14 आर स्क्वायर भयो ओआरआर। अब यसलाई डिभाइड गर्न ल्याउनुहोस्, 346.5 फिट स्क्वायर Upon 3.14 is equal to R square ORR। अब यहाँ कति आयो त? यहाँ 100, तपाईँले डिभाइड गर्न सक्नुहुन्छ, 110.35 आयो is equal to R square feet, यहाँ फिट स्क्वायर लेख्नुहुन्छ है, फिट स्क्वायर। अब त्यस्तै गरेर फेरि यहाँ हेर्नुहोस् ORR। अब यहाँ 110.35 कतिको स्क्वायर हो त? 10.50 को स्क्वायर या फिट स्क्वायर लेख्नुहोस् is equal to R square ORR। अब 10.50 फिट यसलाई स्क्वायर गरिदिनुहोस् is equal to R square ORR। यहाँ कति भयो त? 10.50 FT feet भयो। योले यसलाई स्क्वायरलाई काट्यो is equal to are भयो। ORR are बराबर कति भयो त? 10.50 फिट भयो यसको। अनि देयरफोर वृत्तको अर्धव्यास आर बराबर 10.50 फिट आयो। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर ग नम्बरमा दिएको छ, ल हेर्नुहोस् ग नम्बरमा कति दिएको छ? 616 दिएको छ, 616 मिटर स्क्वायर दिएको छ। अब यो पनि मैले गरिदिन गएँ। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले क्यालकुलेटर गर्न सक्नुहुन्छ होला। मैले क्यालकुलेटरमा नदेखाइकन गरेकी छु, हजुरहरूले क्यालकुलेटरमा गर्नुहोला। यहाँ वृत्तको क्षेत्रफल ए बराबर कति दियो? 616 मिटर स्क्वायर दियो। वृत्तको अर्धव्यास हामीलाई निकाल्न पर्ने के हो त? अर्धव्यास are is equal to what? प्रश्न अनुसार अब यहाँ वृत्तको क्षेत्रफलको सूत्र लाउनुहोस्। क्षेत्रफल ए बराबर पाई आर स्क्वायर ORR। यहाँ वृत्तको ए क्षेत्रफलमा मान राखिदिनुहोस् 616 metre square is equal to pi भनेको 3.14 आर स्क्वायर भयो। ORR 616, सबै त्यही तरिकाबाट हो, एउटै तरिकाबाट हो। 3.14 is equal to R square गराउनुहोस्। अनि अब यहाँ डिभाइड गर्दाखेरि कति आयो त? यहाँ डिभाइड तपाईँले गर्नुहोला, 196.17 आयो। यहाँ metre square is equal to R square जस्तो कति राख्नुहोस् ORR। अब यो भनेको कतिको स्क्वायर हो त? यो भनेको 14को square metre square is equal to R square. योले इन दुइटैलाई के भयो? काटो। ORR 14 metre is equal to R भयो। देयरफोर अर्धव्यास वृत्तको है, यहाँ वृत्तको अर्धव्यास आर बराबर कति आयो त? 14 मिटर, 14 मिटर। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर अर्को घ नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ घ नम्बरको। अब यो घ नम्बरको पनि कति दिएको छ? 1386 मिटर स्क्वायर भनेको छ। 1386 मिटर। यहाँ वृत्तको क्षेत्रफल ए बराबर 1386 मिटर स्क्वायर दिएको छ। अनि वृत्तको अर्धव्यास आर बराबर वाट? प्रश्न अनुसार अब वृत्तको क्षेत्रफलको सूत्र लगाउनुहोस्। वृत्तको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर भयो ORR। अब वृत्तको क्षेत्रफलमा मान राखिदिनुहोस्, 1386 मिटर स्क्वायर आइदिएको छ is equal to are भनेको ए पाई भनेको 3.14 भयो, आर स्क्वायरलाई जस्तो राख्नुहोस् ORR। अब यो 3.1लाई यता भाग गर्नु ल्याइदिनुहोस्। अब यो गुणानको यता के आउँछ? भाग गर्न। 1386 metre square upon 3.14 is equal to R square ORR। अनि अब फेरि यहाँ तपाईँहरूले के गर्नुहोस्? डिभाइड गर्नुहोस्। डिभाइड गर्दाखेरि यहाँ कति आउँछ? 441.40 metre square is equal to R square। अब यो भनेको कतिको स्क्वायर हो त? 21को मिटर स्क्वायर, Is equal to R square. हजुरहरूले क्यालकुलेटर गर्नुहोला, स्क्वायर रुट हान्नुहोला। यसको रुट हानेपछि आइहाल्छ। रुट पछि तपाईँको क्यालकुलेटरमा रुट हान्नुहोला। रुट हानेपछि यो हान्नुहोला दिएको नम्बर। अनि यो हानेपछि के हुन्छ, त्यसले तलपट्टि देखाउँछ कतिको रुट हो भनेर। अब are is equal to कति भयो त? 21 मिटर। अब देयरफोर वृत्तको कति भयो त? वृत्तको अर्धव्यास, सरी अर्धव्यास आर बराबर 21 मिटर। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर 9 नम्बरको रहेको छ। ल हेर्नुहोस्, 9 नम्बरको यहाँ 9 नम्बर कति दिएको छ? 38.5। यहाँ वृत्तको क्षेत्रफल ए बराबर 38.5 किलोमिटर स्क्वायर दिएको छ। वृत्तको अर्धव्यास के गर्न भने निकाल्न भनेको छ। आर बराबर वाट. प्रश्न अनुसार वृत्तको क्षेत्रफलको सूत्र लाउनुहोस्। क्षेत्रफल ए बराबर पाई आर स्क्वायर भयो। अनि ओआर वृत्तको क्षेत्रफलको मान राखिदिनुहोस्, 38.5 किलोमिटर स्क्वायर राखिदिनुहोस्, is equal to अब यहाँ पाईको मान 3.14 आर स्क्वायरलाई जस्ताको तस्तै राख्नुहोस्। ओआर फेरि यसलाई यता भाग गर्न ल्याइदिनुहोस्, 38.5 kilometre square upon 3.14 is equal to R square लेख्नुहोस्। ओआर तपाईँले यहाँ डिभाइड भाग गर्न सक्नुहुन्छ। भाग गर्दाखेरि कति आउँछ भने 12.26 आउँछ। 12.26 is equal to R square गर्नुहोस्। ओआर किलोमिटर स्क्वायर। अनि यहाँ यो कतिको स्क्वायर भयो त? 3.5 किलोमिटरको स्क्वायर भयो, is equal to R square लेख्नुहोस्। आर स्क्वायर लेखेपछि अब मैले यति नै गरिदिन गएँ। आर स्क्वायर लेख्नुहोस्। अनि अब यहाँ कति आउँछ भने 3.5 kilometre is equal to R भयो। यो स्क्वायरले यो स्क्वायरलाई काटो। अनि देयरफोर वृत्तको अर्धव्यास आर बराबर कति आयो त? अर्धव्यास आर बराबर 3.5 किलोमिटर। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर अर्को च नम्बरको रहेको छ। ल हेर्नुहोस्, च नम्बरमा कति दिएको छ? 3850 वृत्तको क्षेत्रफल। यहाँ वृत्तको क्षेत्रफल ए बराबर 3850 फिट स्क्वायर दिएको छ। वृत्तको अर्धव्यास आर बराबर वाट निकाल्न पर्ने के छ त? अर्धव्यास। प्रश्न अनुसार हामीलाई के थाहा छ यसको सूत्र? वृत्तको क्षेत्रफलको सूत्र हामीलाई थाहा छ। वृत्तको क्षेत्रफलको सूत्र के हुन्छ त? पाई आर स्क्वायर हुन्छ, ओआर। अब यसको मान राखिदिनुहोस्। वृत्तको क्षेत्रफलको मान 3850 feet square is equal to 3.14 पाईको मान भयो। आर स्क्वायरलाई जस्ताको तस्तै राख्नुहोस्। ओआर 3850 feet square upon 3.14 is equal to R square ORR। अब डिभाइड गर्नुहोस्। यो डिभाइड गर्दा कति हुन्छ भने तपाईँको 1226.11 feet square is equal to R square. अब यो कतिको स्क्वायर भयो त? यो 35 फिट स्क्वायरको ऊ भयो, 35को स्क्वायर भयो, is equal to R square. यो स्क्वायरले यो स्क्वायरलाई काटो, ओआर 35 फिट भयो, is equal to are भयो। अब देयरफोर वृत्तको अर्धव्यास आर बराबर कति भयो त? 35 फिट। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर अर्को 4 नम्बरको क्वेसन रहेको छ। ल हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, क्वेसन नम्बर 4 ले के भनेको छ भने तलका चित्रहरूको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। क नम्बरको चित्र के दिएको छ? एउटा के दिएको छ? वृत्त। वृत्तभित्र फेरि अर्को के दिएको छ? सानो वृत्त। अनि छाया पारेको, यो भागको के भयो? छाया पारेको। अनि हामीलाई यो के दिएको छ? डी व्यास दिएको छ, वृत्तको व्यास दिएको छ 12 सेन्टिमिटर दिएको छ पुरै वृत्तको। अब यो सानो वृत्तको कति भयो त? यो सानो वृत्तको यो पहिला हामीले छाया पारिएको भागको क्षेत्रफलको सूत्र लगाउने, के लगाउने भनेपछि ठुलो वृत्त माइनस सानो वृत्त है। ल हेर्नुहोस् यहाँ अब हामीलाई निकाल्न पर्ने के छ? छाया पारिएको भागको क्षेत्रफल is equal to के छ? ठुलो वृत्तको क्षेत्रफल माइनस सानो वृत्तको क्षेत्रफल, यहाँ क्षेत्रफल है, सरी क्षेत्रफल, सानो वृत्तको क्षेत्रफल। अब यहाँ हेर्नुहोस्, अब हामीले निकाल्न पर्ने के त? ठुलो वृत्तको हामीलाई के दिएको छ? व्यास डी बराबर कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ भने अब हामीलाई ठुलो वृत्तको अर्धव्यास निकाल्न पर्यो। यहाँ हेर्नुहोस्, ठुलो वृत्तको अर्धव्यास निकाल्दाखेरि हामीले के गर्नुपर्छ? 12 डी डी अपन 2 सूत्र हो, is equal to D भनेको कति भयो? 12 अपन 2 is equal to 6 centimetre आयो। अर्धव्यास आर बराबर कति आयो त? 6 सेन्टिमिटर आयो। भनेपछि अब हामीले यहाँ हेर्नुहोस् के गर्नु पर्यो? अब हामीले निकाल्न पर्यो वृत्तको क्षेत्रफल, ठुलो वृत्तको क्षेत्रफल ए बराबर के त? वाट. प्रश्न अनुसार ठुलो वृत्तको क्षेत्रफल A is equal to pi r square is equal to pi भनेको 3.1, यहाँ मान दिएको छ माथि 3.14 भयो। आर भनेको आर स्क्वायर भनेको कति छ? 6 को square centimetre square is equal to हजुरले यहाँ मल्टिप्लाई गर्न सक्नुहुन्छ 3.16 इन्टु यहाँ कति भयो त? 6 6 36 centimetre square is equal to यहाँ गुणन गर्नु होला 113.04 सेन्टिमिटर स्क्वायर आउँछ। यति के भयो त यसको एन्सर होइन। यो पहिला कति एन्सर भएन, यो के भयो? ठुलो वृत्तको आयो। अब फेरि सानो वृत्तको व्यास, सानो वृत्तको व्यास यहाँ हेर्नुहोस्, सानो वृत्त भनेको यो भयो। अब सानो वृत्तको व्यास कति भयो त? डी यतासम्मको हाम्रो कति आयो त? 6। यहाँसम्मको के आयो? यहाँबाट यहाँसम्मको 6 सेन्टिमिटर आयो, 6 सेन्टिमिटर यहाँबाट यहाँसम्मको, यहाँबाट यहाँसम्मको 6 सेन्टिमिटर आयो। अब हाम्रो सानो वृत्तको डी व्यास कति भयो त? यहाँ तल हेर्नुहोस्, सानो वृत्तको व्यास कति भयो त? 6 सेन्टिमिटर भयो। भने सानो वृत्तको अर्धव्यास आर बराबर 6लाई 2ले भाग गर्दा कति हुन्छ? 3 सेन्टिमिटर हुन्छ। मैले डाइरेक्ट लेख्दै हजुरहरूले लेख्न सक्नुहुन्छ वृत्तको क्षेत्र, सानो वृत्तको क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार सानो वृत्तको क्षेत्रफल ए बराबर pi r square is equal to pi भनेको कति दिएको छ? 3.14, आर भनेको कति छ? 3 सेन्टिमिटर, 3 को square is equal to centimetre square भयो इन्टु अब त्यस्तै गरेर 3.14 इन्टु 3 को स्क्वायर भनेको 9 भयो, 3 3 9 सेन्टिमिटर स्क्वायर भयो is equal to calculator गर्नुहोस् तपाईँले 28.26 सेन्टिमिटर स्क्वायर आउँछ। देयरफोर छाया पारिएको, अब हामीलाई छाया पारिएको भागको क्षेत्रफल निकाल्न सकिन्छ। क्षेत्रफल निकाल्नलाई हामीलाई के चाहिन्छ? ठुलो वृत्तको क्षेत्रफल र सानो वृत्तको क्षेत्रफल हामीलाई आइसक्यो। Is equal to ठुलो वृत्तको क्षेत्रफल माइनस सानो वृत्तको क्षेत्रफल is equal to यहाँ कति आयो त? ठुलो वृत्तको क्षेत्रफल कति आएको छ? 113.04 सेन्टिमिटर स्क्वायर माइनस सानो वृत्त कति आयो त? 28.26 centimetre square is equal to, अब यहाँ माइनस गर्नुहोस्, तपाईँले माइनस गर्दा कति आउँछ? 84.78 सेन्टिमिटर स्क्वायर आउँछ। यति के भयो यसको एन्सर। टोटल कति आयो त? 84.78 सेन्टिमिटर स्क्वायर आयो। अब हामीले अर्को ख नम्बरको क्वेसन गर्न गयौँ। ल ख नम्बरको क्वेसनलाई हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् ख नम्बरको चित्र। ख नम्बरको चित्रले के भनेको छ यहाँ हेर्नुहोस्। ख नम्बरको यो एउटा के हो? वर्ग। यो वर्ग 4 सेन्टिमिटर दिएको छ। अब यो एउटा के हो? वृत्त। यो एउटा वृत्त हो। यो एउटा के हो? वृत्त। यो वृत्त भयो हैन। अनि यहाँ हामीलाई यो 4 सेन्टिमिटर दिएको छ वृत्तको व्यास भने अर्को पनि 4 मिटर दिएको छ, एउटै हो 4 मिटर, जसै पनि हजुरहरूले एउटै गरे हुन्छ। यहाँ हेर्नुहोस् म गरिदिन गएँ। यहाँ हामीलाई सुरुमा छाया पारिएको भागको क्षेत्रफल is equal to वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल हामीलाई निकाल्न पर्ने है। यो निकालेपछि के आउँछ? यसको छाया पारिएको भागको क्षेत्रफल आउँछ। अब हेर्नुहोस्, अब हामीले के निकाल्न पर्यो? वर्गको हामीलाई के दिएको छ? भुजा। भुजा ए बराबर कति दिएको छ? 4 सेन्टिमिटर भने वर्गको क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार वर्गको क्षेत्रफल ए बराबर सूत्र के हो त? A square is equal to 4 को स्क्वायर। 4 को स्क्वायर भनेको कति हो त? यहाँ 4 को स्क्वायर 4 राख्दिनु, 4 सेन्टिमिटरको स्क्वायर is equal to 16 centimetre square आयो। यसको वर्गको क्षेत्रफल 16 सेन्टिमिटर आयो भने फेरि हामीलाई वृत्तको व्यास डी बराबर कति दिएको छ? 4 सेन्टिमिटर दिएको छ भने वृत्तको अर्धव्यास ठ्याक्कै यसको कति हुन्छ? आधी, आर बराबर 2 सेन्टिमिटर भयो भने अब हामीलाई वृत्तको क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार वृत्तको क्षेत्रफलको सूत्र लाउनुहोस्। वृत्तको क्षेत्रफलको सूत्र लाउनुहोस्। ए बराबर pi r square is equal to pi भनेको 3.14 भयो, आर भनेको कति भयो त? आर भनेको यहाँ कति दिएको छ? 2 centimetre, 2 square centimetre square भयो। अनि यहाँ यता लेख्नुहोस्, यता अटाएन सरी। अनि यो गुणन गर्दाखेरि कति आउँछ त भने 12.12 is equal to 12.56 centimetre square आउँछ। अनि देयरफोर अब छाया पारिएको भागको क्षेत्रफल is equal to वर्गको क्षेत्रफल अनि माइनस वृत्तको क्षेत्रफल is equal to अब वर्ग कति आएको छ? वर्गको 16 centimetre square is equal to 12.56 centimetre square आएको छ। यहाँ अटाएन सरी, यत्न लेखेँ। Is equal to total गर्दा कति आउँछ? 3.44 सेन्टिमिटर स्क्वायर आउँछ स्क्वायर। यति के भयो यसको ख नम्बरको क्वेसन एन्सर भयो। अब त्यस्तै गरेर अब हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ ग नम्बरको यहाँ अटाएन सरी, यहाँ नअटाएर यहाँ कचमच भयो। अब ग नम्बरको हाम्रो कति यहाँ के दिएको छ चित्र? ग नम्बरको चित्रमा हामीले एउटा के दिएको छ? एउटा दिएको छ वृत्त। वृत्तको अर्धव्यास कति दिएको छ? 4 इन्च भने यो एउटा के हो? आयतन। आयतनको लम्बाइ पनि कति दिएको छ? लम्बाइ 5 इन्च दिएको छ भने चौडाइ कति दिएको छ? 6 इन्च, 6 इन्च दिएको छ।
भने अब हामीले निकाल्न पर्ने के हो त? यहाँ हेर्नुहोस्, यहाँ छाया पारिएको भागको क्षेत्रफल is equal to हामीलाई के निकाल्नु पर्यो? वृत्तको क्षेत्रफल, सर्टकटमा लेखेँ, माइनस आयतनको क्षेत्रफल। यति गरेपछि हाम्रो के आउँछ? पुरै छाया पारिएको भागको क्षेत्रफल आउँछ। अब यहाँ हेर्नुहोस्, अब हामीले पहिला वृत्तको निकाल्न पर्यो। वृत्तको अर्धव्यास आर बराबर कति दिएको छ? 4 इन्च दिएको छ भने अब वृत्तको क्षेत्रफल निकाल्न पर्यो। क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार वृत्तको क्षेत्रफल ए बराबर सूत्र के हो त? Pi r square is equal to pi भनेको कति भयो? पाई भनेको 3.14 भयो भने आर भनेको कति भयो? 4 इन्च, 4 को square centi inch square is equal to 4 हो यो, सरी यहाँ देखिन्छ। अनि 3.14 इन्टु 4 भनेको 16 इन्च स्क्वायर। अब यहाँ मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दा कति आउँछ भने 50.24 इन्च स्क्वायर आयो। वृत्तको क्षेत्रफल कति आयो त? 50 इन्च आयो हैन। अनि 50.24 इन्च आयो। अब फेरि हामीले के निकाल्नु पर्छ त? फेरि आयतनको लम्बाइ दिएको छ, लम्बाइ यल बराबर 5 इन्च दिएको छ भने आयतनको चौडाइ बी बराबर 6 इन्च दिएको छ अनि आयतनको क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार आयतनको क्षेत्रफल ए बराबर L into B is equal to L भनेको कति दिएको छ? 5 into 6 inch square is equal to 30 inch square भयो। अनि देयरफोर छाया पारिएको भागको क्षेत्रफल is equal to वृत्तको क्षेत्रफल माइनस आयतनको क्षेत्रफल is equal to कति आयो त? यहाँ हेर्नुहोस्, is equal to वृत्तको क्षेत्रफल कति आयो त? 50.24 इन्च स्क्वायर आयो माइनस 30 इन्च आयो वृत्तको is equal to आयतनको 30 इन्च स्क्वायर आयो भने वृत्त कति आयो? 50.24 इन्च स्क्वायर आयो भने अब फेरि यसलाई घटाउँदा कति हुन्छ त? घटाउँदाखेरि तपाईँले घटाउनु होला, यहाँ माइनस गर्दा कति भयो त? 30.24। यति के भयो यसको एन्सर? इन्च स्क्वायर लेख्नुहोस् है, इन्च स्क्वायर यसको के भयो? यति एन्सर भयो। अब त्यस्तै गरेर घ नम्बरको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ चित्र घ नम्बरको। यो एउटा के हो? वृत्त, यो के हो? एउटा आयतन। वृत्तको अर्धव्यास कति दियो? 5 सेन्टिमिटर दियो भने आयतनको लम्बाइ कति दियो? 8 सेन्टिमिटर, चौडाइ कति दियो? 6 सेन्टिमिटर। घ नम्बरको चित्र हेर्नुहोस् ल, एउटा यो के भयो? वृत्त, वृत्तभित्र के दिएको छ? एउटा आयतन। वृत्तको अर्धव्यास कति दिएको छ? 5 सेन्टिमिटर दिएको छ। अर्धव्यास कति दिएको छ? अर्धव्यास 5 सेन्टिमिटर दिएको छ भने आयतनको लम्बाइ 8 सेन्टिमिटर दिएको छ भने चौडाइ कति दिएको छ? 6 सेन्टिमिटर। अब हामीलाई यहाँ हेर्नुहोस्, मैले गरिदिन गएँ। यहाँ पहिला हामीले के निकाल्नु पर्यो? छाया पारिएको भागको क्षेत्रफल is equal to वृत्तको क्षेत्रफल माइनस आयतनको क्षेत्रफल। अब हामीले सुरुमा के निकाल्नु पर्यो? वृत्तको, हामीलाई वृत्तको अर्धव्यास कति दिएको छ? अर्धव्यास आर बराबर कति दिएको छ? 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। वृत्तको हामीलाई निकाल्न पर्ने क्षेत्रफल आर दिएपछि हामीले क्षेत्रफल निकाल्न सजिलै सकिन्छ, is equal to what. प्रश्न अनुसार वृत्तको क्षेत्रफल ए बराबर pi r square is equal to pi भनेको कति भयो? पाई भनेको 3.14 भयो इन्टु are भनेको 5 को square centimetre square is equal to अनि 3.4514लाई जस्तो राख्नुहोस्, 5को स्क्वायर भनेको 25 भयो centimetre square is equal to. अब तपाईँले यहाँ मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने 78.5 78.5 सेन्टिमिटर स्क्वायर आउँछ। फेरि हामीले आयतनको के दिएको छ? लम्बाइ कति दिएको छ? लम्बाइ यल बराबर 8 सेन्टिमिटर दिएको छ भने आयतनको चौडाइ बी बराबर कति दिएको छ? 6 सेन्टिमिटर भने आयतनको हामीलाई निकाल्न पर्ने क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार अब हेर्नुहोस्, अब यहाँ सूत्रलाई उलाउनुहोस्, क्षेत्रफलको सूत्र आयतनको क्षेत्रफल ए बराबर सूत्र के हो त? आयतनको क्षेत्रफलको सूत्र L into B is equal to 8 into 6 centimetre square is equal to 48 centimetre square. अब फेरि त्यस्तै गरेर अब छाया पारिएको भागको क्षेत्रफल निकाल्न पर्यो। देयरफोर छाया पारिएको भागको क्षेत्रफल is equal to वृत्तको क्षेत्रफल माइनस आयतनको क्षेत्रफल is equal to वृत्तको क्षेत्रफल हाम्रो कति आएको छ? 78.5 सेन्टिमिटर स्क्वायर माइनस आयतनको कति आएछ? 48 centimetre square is equal to यहाँ तपाईँले क्यालकुलेटर गर्न सक्नुहुन्छ। क्यालकुलेटर गर्दा यहाँ कति आउँछ? 30.5 सेन्टिमिटर स्क्वायर आउँछ। यत्तिकै हुन्छ यसको एन्सर। अब त्यस्तै गरेर 9 नम्बरको क्वेसन रहेको छ। ल हेर्नुहोस्, 9 नम्बरको चित्रले के भनेको छ? यहाँ हेर्नुहोस्, यो एउटा के हो? स्क्वायर, यो एउटा स्क्वायर हो भने यो एउटा के हो? वृत्त। स्क्वायरभित्र के छ? वृत्त बनेको छ। अब हामीले स्क्वायर माइनस वृत्त गरेपछि, स्क्वायरको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल गरेपछि यो के हुन्छ? छाया पारेको भागको क्षेत्रफल आउँछ। अब त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ छाया पारिएको भागको क्षेत्रफल is equal to वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल। अब हामीले वर्गको क्षेत्रफल, वर्गको भुजा ए बराबर 12 फिट भने वर्गको क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार वृत्तको क्षेत्रफल ए बराबर A square is equal to 12 को square feet square is equal to 144 feet square है। फेरि हामीलाई के को निकाल्नु पर्यो? वृत्तको अर्धव्यास दिएको छ। आर बराबर कति दिएको छ त? 6 फिट। वृत्तको क्षेत्रफल निकाल्नु पर्यो। क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार वृत्तको क्षेत्रफल is equal to pi r square is equal to pi भनेको 3.14, आर भनेको 6 को square feet square is equal to यहाँ क्यालकुलेट गर्नुहोस् तपाईँहरूले। क्यालकुलेट गर्दा यहाँ कति आउँछ? 113.04 फिट स्क्वायर आउँछ। अब फेरि देयरफोर छाया पारिएको भागको क्षेत्रफल बराबर वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल is equal to कति आएको छ? वर्गको 144 फिट स्क्वायर आएको छ भने माइनस 113.04 फिट स्क्वायर आएको छ is equal to अब तपाईँले यहाँ क्यालकुलेट गर्दा कति हुन्छ भने 30.96 फिट स्क्वायर आउँछ है, फिट स्क्वायर। यत्तिकै भयो यसको एन्सर 9 नम्बरको। अब त्यस्तै गरेर हजुरहरूले 6 नम्बरको हेर्न सक्नुहुन्छ। 6 नम्बरको चित्रले के भनेको छ यहाँ हेर्नुहोस्। यो एउटा के दिएको छ? वर्ग। यो एउटा वर्ग हो। वर्ग कति दिएको छ? 28 सेन्टिमिटर दिएको छ भने यो वृत्तको के दियो? व्यास। व्यास कति दियो? 28 सेन्टिमिटर। यहाँ मैले गरिदिन गएँ। यहाँ छाया पारिएको भागको क्षेत्रफल is equal to वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल। अब हामीले के निकाल्नु पर्यो? वर्गको क्षेत्रफल बराबर वाट, ए बराबर वाट, वर्गको भुजा ए बराबर 28 सेन्टिमिटर। प्रश्न अनुसार वर्गको क्षेत्रफल ए बराबर सूत्र के हो त? ए स्क्वायर is equal to 28को square centimetre square is equal to 28 भनेको कति भयो त? 700, 28को स्क्वायर भनेको 774 सेन्टिमिटर स्क्वायर आयो। अब फेरि वृत्तको अर्धव्यास आर बराबर कति दिएको छ? ए अर्धव्यास, सरी अर्धव्यास नै वृत्तको व्यास डी बराबर कति दिएको छ? 28 सेन्टिमिटर दिएको छ भने यसलाई आधी गर्दा कति हुन्छ? अर्धव्यास 14 सेन्टिमिटर हुन्छ। वृत्तको क्षेत्रफल ए बराबर वाट। प्रश्न अनुसार वृत्तको क्षेत्रफल निकाल्नुहोस्। क्षेत्रफल ए बराबर pi r square is equal to pi भनेको 3.14 भयो, आर भनेको 14को square is equal to A centimetre square is equal to 3.14 into 196, 14को square भनेको 196 भयो centimetre square is equal to यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 615.144 44 सेन्टिमिटर स्क्वायर आउँछ। देयरफोर अब हामीले छाया पारिएको भागको निकाल्नु पर्यो। छाया पारिएको भागको क्षेत्रफल बराबर वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल। म सर्टकटमा लेखेको छु क्षेत्रफल is equal to हाम्रो कति आएको थियो भने वर्गको क्षेत्रफल कति आएको थियो भने 784 सेन्टिमिटर स्क्वायर आएको थियो भने माइनस वृत्तको कति आएको छ? 615.44 सेन्टिमिटर स्क्वायर आएको छ is equal to अब यो घटाउँदाखेरि कति हुन्छ भने टोटल तपाईँको 168.56 सेन्टिमिटर स्क्वायर हुन्छ। यत्तिकै भयो यसको एन्सर। ल अब त्यसै गरेर हाम्रो 4 नम्बरको क्वेसन भए। अब मैले हजुरहरूलाई 5 नम्बरको क्वेसन सिकाउन गइरहेकी छु। ल हेर्नुहोस् 5 नम्बरको क्वेसन।
ल हेर्नुहोस्, 5 नम्बरको खले के भनेको छ, एउटा वृत्ताकार मनोरञ्जन पार्कको अर्धव्यास 21 मिटर भए उक्त पार्कले कति क्षेत्रफल ओगटेको छ भनेको छ हैन। एउटा वृत्ताकार भनेको छ, एउटा वृत्ताकार यो भयो हैन। एउटा वृत्ताकार मनोरञ्जन पार्कले अर्धव्यास भनेको यो अर्धव्यास भनेको कति भयो त 21 मिटर दियो वृत्तको अर्धव्यास भने यसको क्षेत्रफल ए बराबर वाट निकाल्नु भन्दा क्षेत्रफल हो। यहाँ हेर्नुहोस्, हामीलाई पाइको मान कति दिएको छ, 22/7 भनेको 3.1614 हो। यहाँ हेर्नुहोस्, मैले गरिदिनु गएँ यहाँ। अब यहाँ वृत्तको हामीलाई के दियो, अर्धव्यास दियो। अर्धव्यास दिएपछि हामीलाई क्षेत्रफल निकाल्न सजिलो हुन्छ। अर्धव्यास आर is equal to कति दियो, 21 मिटर दियो। वृत्तको क्षेत्रफल ए बराबर के छ, वाट। प्रश्न अनुसार वृत्तको क्षेत्रफल यो केही पनि छैन, हामीलाई 1 नम्बरको क्वेसन जस्तै हो, सेम 1 नम्बरको क्वेसन जस्तै। यसमा के दियो, भाषा अनुसार दियो, उसमा उ दिएको थियो, चित्र अनुसार पनि दिएको हुन्छ, कोही कोहीमा भाषा अनुसार पनि दिएको हुन्छ। तपाईँहरूले बुझ्नु पर्यो क्वेसनले के भनेको छ भनेर। त्यसै गरेर ए बराबर pi r square is equal to pi भनेको 3.14 भयो, आर भनेको 21 को के भयो, स्क्वायर भयो, centimetre square is equal to 3.14लाई जस्ताको तस्तै राख्नुहोस्। 21 को स्क्वायर भनेको यहाँ हेर्नुहोस्, 21 को स्क्वायर भनेको तपाईँले 21 इन्टु 21 हान्नुहोस्, कति आयो त 441, 441 centimetre square is equal to. अब यसलाई के गुणन गर्नुहोस्, गुणन 3.14 गर्नुहोस्, गर्दाखेरि हाम्रो कति आयो त 1384.74 सेन्टिमिटर स्क्वायर आयो। यति के भयो त यसको एन्सर, यति के रहेछ, क्षेत्रफल रहेछ। ल हेर्नुहोस्, यति क्षेत्रफल कति रहेछ त, कति ओगटेको रहेछ, 1384.74 क्षेत्रफल। 5 नम्बरको क्वेसनले के भनेको छ भने एउटा गाईलाई 7 फिट लामो डोरीले किल्ला ठोकेर घाँसे चौरमा बाँधिएको छ। उक्त गाईले बढीमा कति क्षेत्रफल घाँस खान सक्छ भनेको छ। एउटा लामो डोरी छ हैन, डोरी छ, त्यो डोरीमा वरिपरि के गरेको छ, घाँसे चौरले बाँधिएको छ भनेपछि यो के भयो, एउटा गोलो वृत्त भयो। अब यहाँ कति दिएको छ वृत्त, वृत्तको अर्धव्यास कति दिएको छ त 7 फिट दिएको छ भने अब हामीलाई के निकाल्न पर्यो त, यो वृत्तको क्षेत्रफल निकाल्न पर्यो, वृत्तको क्षेत्रफल निकाल्न पर्यो। यहाँ हेर्नुहोस्, यहाँ वृत्तको हामीलाई के दियो, अर्धव्यास, वृत्तको अर्धव्यास आर बराबर कति दियो त 7 फिट दियो भने वृत्तको क्षेत्रफल ए बराबर के छ, वाट। प्रश्न अनुसार पाइको मान हामीलाई कति दिएको छ, 22/7। प्रश्न अनुसार वृत्तको क्षेत्रफल ए बराबर के हो त सूत्र, pi r square, pi r square भयो भने अब यहाँ हेर्नुहोस्, is equal to गर्नुहोस्, is equal to गरेर अब यहाँ मान राख्नुहोस् तपाईँले, यहाँ के मान राख्नुहोस् भनेपछि पाई भनेको 22/7, आर भनेको कति हो त 7 को square feet square is equal to 22/7लाई जस्तो त राख्नुहोस्, इन्टु 7 को स्क्वायर भनेको कति भयो त 49 भयो फिट स्क्वायर भयो। अब तपाईँले क्यालकुलेटर गर्न सक्नुहुन्छ, गर्दाखेरि तपाईँको 154 फिट स्क्वायर आउँछ, 154 फिट स्क्वायर आउँछ। यति के हो त अब वृत्तको क्षेत्रफल, फिट स्क्वायर फिट भनेर फिट भनेको फिट स्क्वायर भनेको एउटै हो है। यति के भयो यसको एन्सर। अब 5 को ख ग को पनि सक्यो, अब 5 को ग को सक्यो। अब मैले तपाईँहरूलाई अर्को भिडियोमा अरू सिकाउने छु। आजलाई भने यति नै। धेरै धेरै हजुरहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्दै च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। हजुरको धेरै धेरै मायाले गर्दा मेरो एकदम च्यानल ग्रो भइरहेको छ, अझै पनि माया गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै म आजलाई यति नै सिकाउन गएँ। हस्त धन्यवाद, जय नेपाल।